हजुर, सम्पूर्णमा नमस्ते। म पवन तिवारी, कृषि तथा वन विज्ञान विश्वविद्यालयमा एट सेमेस्टरमा अध्ययनरत, अब लगभग डिफेन्स पनि सकिएको छ। अब भन्दाखेरि ब्याचलर अफ एग्रिकल्चरको पास आउट भएको छु म। अनि मैले पोहोरदेखि चाहिँ यो पुष्प खेतीमा थालनी गरेको थिएँ। पहिला चाहिँ असारको टाइमबाट चाहिँ पुष्प खेती भएको थियो। अनि त्यसपछि दसैँ तिहारपछि मङ्सिरको लगाएपछि अलमोस्ट सकिया हुन्छ। त्यसपछि हामीले यसलाई फालेर चाहिँ हामीले चाहिँ नाइट्रोजनस क्रपहरू जसले चाहिँ हाम्रो यो सोइलमा चाहिँ यो सोइलको माटोको उर्वरा शक्तिलाई चाहिँ जसले चाहिँ अब इन्क्रिज गर्छ, त्यसको लागि हामीले बोडी, हामीले भिन्डीहरू चाहिँ हामीले त्यो बोडी भिन्डीहरू लेगुमिनस क्रप्सहरू चाहिँ हामीले लगाएका थियौँ। अनि त्यसपछि फेरि अब वैशाख जेठमा त्यसको चाहिँ त्यो सिजन सकिया हुन्छ। अनि फेरि अब असारबाट चाहिँ हामीले यो फुल यो पुष्प खेतीको अन्तर्गत अब हामीले अब बिउहरू जमाउने, ट्रान्सप्लान्ट गर्ने, रोप्ने, अब त्यसपछि मल्चिङहरू बिछ्याउने, ड्याङहरू बनाउने सबै हामीले गरेका थियौँ।
यो कति क्षेत्रफलमा तपाईँले खेती गर्नुभएको छ फुलको?
यो हाम्रो अल्फा एग्रो फार्म चाहिँ 5 कट्ठामा फैलिएको छ।
यसभन्दा अगाडि पनि तपाईँले यो फुल खेती गर्नुभएको थियो पोहोर साल पनि।
हजुर,
पोहोर साल र अहिले के भिन्नता पाउनुभयो?
चाहिँ पोहोर साल हामीले चाहिँ यो फुलको पुष्प खेतीको मल्चिङ प्लास्टिकहरू चाहिँ हामीले हरिजन्टलमा लगाएको थियौँ, भनेको यसरी साइडमा लगाएको थियौँ। तपाईँले पोहोरको भिडियोहरू पनि देख्न सक्नुहुन्छ। र अहिले चाहिँ हामीले भर्टिकलमा लगाएको छौँ, किनभने हामीले पोहोर हरिजन्टलमा लगाउँदाखेरि चाहिँ पानी जस उताबाट आउँछ, पानी हामीले लगाइन्छ, आकाशबाट पनि पानी आएको हुन्छ, त्यो पानी बग्छ जान्छ। त्यो भएपछि त्यो पानी त्यहाँ होल्ड हुन सकेन कि जो पानी चाहिँ हामीले त्यो पानी चाहिँ वेस्टै भयो कि, भनेको हामीले त्यो पानी चाहिँ हामीले फुलले पाएन। र चाहिँ हामीले अहिले यसो गर्दाखेरि चाहिँ के हुन्छ, हाम्रो एकछिन भए पनि पानी यहाँ जम्छ। जस्तै यो ड्याङको पानी पनि, त्यो ड्याङको पानी पनि त्यो प्लास्टिकको थोरै मार्फतबाट चाहिँ यो प्लान्टले पनि स्वास्थ्य पाउँछ र यो प्लान्ट पनि थोरै वेट भएर चाहिँ हामीले धेरै धेरै पानी हाल्नुपर्ने हुन्छ नि, पानी हाल्नुपर्ने सम्भावना देखिन। त्यस कारणले त्यो चाहिँ हाम्रो प्लस पोइन्ट भयो। पोहोर चाहिँ हामीले फर्स्ट पेजमा थियो, धेरै थाहा भएन।
ओहो।
र अहिले चाहिँ हामीले सिकेर चाहिँ पोहोरको हामीले प्रब्लम्सहरूलाई चाहिँ हामीले सल्भ गरेर चाहिँ हामीले यसरी चाहिँ अहिले भर्टिकल्ली लगाएका छौँ।
यो फुल विशेष गरी हामीले चाडपर्वको बेलामा, त्यो पनि दीपावलीमा, तिहारमा विशेष गरी प्रयोग गर्छौँ।
हजुर,
यो बजारमा चाहिँ यो माग कस्तो छ?
बजारमा अब हेर्नुहोस्, तिहारको टाइम आउँदैछ, तिहारपछि मङ्सिरको अब बिहा पूजाआजाको लगनहरू आउँदैछ। त्यो बेलामा चाहिँ यो फुलको फेरि अब सयपत्री अलि धेरै हुन्छ। त्यसपछि मखमलीहरू पनि फुलको डिमान्डहरू आएको हुन्छ। तर चाहिँ अब हाम्रो नेपाल सरकारले चाहिँ अब अहिले चाहिँ यो वर्षको लागि चाहिँ यो प्लास्टिकको आएको हुन्छ नि फुल, हामीले जुन प्लास्टिकबाट आउँछ इन्डियन फुलहरू, त्यो पालि चाहिँ अब हुन्छ नि कम्प्लिटली ब्यान गर्ने भनेर समाचार चाहिँ हामीले देखेका हुन्छौँ।
हजुर।
तर जति समाचार आए पनि बजारमा चाहिँ अब अहिले पसलमा ढ्याङ्ग देखिरहेको हुन्छ। र तपाईँले भनेअनुसार त्यो फुलको आयात भएको छ भन्दाखेरि हो, अब खास भन्न त भन्छ नि हामीले नेपाली मात्रै गर्नुपर्छ भन्छौँ, तर चाहिँ जति अब हाम्रो नाका त खुल्ला छ, सुगौली नजिकै छ, वीरगन्ज नजिकै छ, त्यहाँबाट चाहिँ फुलको डिमान्डहरू जसरी पनि चाहे नर्मल वेबाट नभए चाहिँ अब चोरी डाकैबाट कसै पनि फुल आएकै हुन्छ। त्यो कारणले गर्दाखेरि अब हामीलाई नेपालीहरूलाई शास्ति पनि भएको छ। र हामीले चाहिँ पुष्प खेती गर्ने भने नेपालमै सम्भावना छ, नेपालमा गएर के हुन्न भन्ने कुरा चाहिँ हामीले गर्न सकिन्छ। अब यति भएपछि मैले सानो कुरामा थाल्ने गरेँ, सबैले गरेपछि त त्यस्तो धेरै हामीले अब विदेशबाट हामीले त्यो एक्सपोर्ट गर्नुपर्ने भन्ने त हुँदैन, झन् हामीले धेरै फुल आएपछि हामीले इम्पोर्ट गर्न सकिन्छ। त्यस कारण चाहिँ हामी त्यो कुराहरूलाई ध्यान गर्दै चाहिँ हामीले सबैजनालाई, युवाहरू सबैजना साथीहरू चाहिँ मिलेर पुष्प खेतीप्रति आकर्षित हुन चाहिँ देख्न म चाहन्छु।
हो। तपाईँले कृषिमा स्नातक अध्ययन सकिसक्नु भएको छ र आम युवाहरूलाई कृषिबाट पनि नेपालमै बसेर केही गर्न सकिन्छ है भनेर चाहिँ सन्देश के दिन चाहनुहुन्छ?
हो, हामी नेपाली भएर नेपाली सकेसम्म मिलेसम्म हामी नेपाली भएर नेपाली माटोमा नै हामीले फुलहरू हुन्छ नि, फुल मात्रै होइन, हाम्रो हुन्छ नि मेवा हुन्छ, अब खुर्सानी हुन्छ, हामीले त्यही चाहिँ अब यत्तिकै हामीले घर खान मात्रै होइन, हामी त्यही लार्ज स्केलमा गर्न सक्यो भने हाम्रो आफूलाई खाना पनि भयो, हामीलाई बेच्न पनि भयो। त्यसपछि हामीले चाहिँ अब देश विदेश जानु पर्दैन, बाहिर खाडी मुलुकमा जानु पर्दैन, नेपालमै गरे हुन्छ भने अब आफ्नो जग्गा छैन भने लिजमा लिएर गर्न सकिन्छ, नभए आफ्नो जग्गा भयो भने त प्लस पोइन्ट भयो। त्यसरी चाहिँ हामीले अब त्यो सबैले पढेका हुँदैनन्, तर थोरै तालिम कम समयमा पनि तालिम लिएर पनि हामीले यसबाट चाहिँ मन लागि आम्दानी गर्न सकिन्छ। र हामीले मात्रै गरेर पनि हुँदैन, नेपाल सरकारबाट हामीलाई केही हामीलाई साथ सहयोगहरू भएन भने चाहिँ हामीलाई अप्ठ्यारो पर्नेछ। नेपाल सरकारबाट अब अनुदानको प्रोग्रामहरू आएका छन्, अब अनुदानहरू अब वितरणहरू पनि हुन्छ, कसैले मल्चिङहरू पनि दिएका हुन्छन्। त्यो कारण चाहिँ हामीले त्यो सुविधाहरू लिएर हामीले चाहे अब नगरपालिकामा गएर हुन्छ कि वार्डमा गएर हुन्छ कि माथि प्रदेश सरकारमा गएर त्यसरी हामीले हामीलाई दर्ता गरेर चाहिँ हामीले त्यसरी अघि बढेपछि हामीलाई केही न केही हामीले नेपालमै गर्ने हामीलाई ऊर्जा मिल्नेछ। र हामी युवा अवस्थामा, हामी बुढेसकालमा युवा अवस्थामा चाहिँ हामी बाहिर जानुपर्ने, विदेश पलायन गर्नुपर्ने अवस्था देखिन्न।
अहिले यो फुल किलोको कति रुपियाँमा बजारमा बिक्री भइरहेको छ?
अहिले यो वर्षको के छ डाटा भन्दाखेरि चाहिँ दसैँको टाइममा एकदम लगातारको वर्षाले चाहिँ फुल खेतीमा एकदम एकदम हामीलाई क्षति पुर्याएको छ। किनभने हामीले फुलहरू तपाईँले देख्न सक्नुहुन्छ, कम्प्लिट चाहिँ जुन हाम्रो अपेक्षा थियो नि, जुन हाम्रो डिमान्ड, जुन हाम्रो एक्सपेक्टेसन थियो, त्यो अनुसार चाहिँ मिट हुन सकेको छैन।
हो हो। हो हो।
किनकि पानी खाए पनि गुली गुली हुन्न नि त। त्यही भएर चाहिँ हामीले सबै कुरालाई हामीले मिलाएर गरेपछि अब योपालि चाहिँ हामीले पानीले असर गरेको थियो होइन। त्यसपछि पनि अब हामीले हारेनौँ, हामीले हिम्मत हार्न भएन। हामीले ढल्न लागेका जुन बेर्नाहरू हुन्छ नि मरिसकेका थियौँ, तपाईँले त्यसभन्दा कुनै कुनै खाली पनि छ। त्यो चाहिँ हामीले चाहिँ अब हामीले पिन्चिङ गरेर चाहिँ हामीले सबै फाल्नुपर्छ। त्यो चाहिँ अब त्यहाँ राखेर पनि फाइदा हुने छैन। त्यस कारण चाहिँ थोरै कम त ग्रोथ भएको छ, तर अब यो चाहिँ अब यो अलिअलि अब प्राकृतिक प्रकोपहरूसँग हामी लड्दै जोड्दै हामी अघि बढ्नुपर्छ।
हामी कार्यक्रमको अन्तमा छौँ। यो भिडियो हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, धन्यवाद। भिडियो हेर्ने दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँले एउटा प्रयास गर्नु। म एउटा 23 वर्षको युवाले केही एउटा सोच लिएर अब केही मैले थालनी गर्न सक्छु भने तपाईँहरू त मभन्दा नै शिक्षित हुनुहुन्छ होला अथवा एक्सपिरियन्स कुनै कुरामा बढी छ होला। त्यस कारण चाहिँ हामीले अब कृषितर्फ मार्फत पनि हामीले हाम्रो नेपाली झन् एग्रिकल्चरल कन्ट्री पनि त हो नि। हाम्रो 60%हरू हाम्रो चाहिँ हाम्रो मान्छेहरू हाम्रो कृषिमा हामीले देखिरहेको हुन्छौँ। तर हाम्रो इजरायलमा करिब 1 देखि 2%हरू मान्छेहरू कृषिमा मात्र डिपेन्डेन्ट भएर पनि उसले चाहिँ आफ्नो आफ्नो देशलाई पुऱ्याएर पनि उसले चाहिँ आफ्नो देशभरि विदेशभरि चाहिँ हामीले उसले चाहिँ एक्सपोर्ट गर्न सकेको छ। त्यस कारणले चाहिँ हामीले पनि गरे पनि 60% हामीलाई आवश्यकै छैन नि त। हामीलाई थाहा नभएको भनेको त्यो मोडर्न टुल्स टेक्निक्सहरू मात्रै थाहा, यो आधुनिकीकरण भन्छ, हामीले भन्छ मोडर्नाइजेसन भन्छ, त्यो मात्रै थाहा नभएर चाहिँ हामीलाई यस्तो दुःख भएको। राम्रोसँग पढेर सिकेर चाहिँ गरेपछि हामी सकिन्छ भन्ने सन्देश दिँदै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई।